म वियोगमा बाँचि रहे।
यो पढ्ने अवसर पाएकोमा फेरि हाम्रो यो स्टार म्युजिकलाई पनि धन्यवाद दिन चाहन्छु। यसको पिक्चर चाहिँ यो छ होइन, हामीले पछि पनि देख्नु होला। माथि चाहिँ एभरेस्ट वर्ल्ड रेकर्ड्स राखेको छ। अनि यसमा चाहिँ dignity of nation, pride of nation, Everest world record holder भनेको छ। त्यसमा चाहिँ नाम चाहिँ लक्ष्मी कुमार मल्ल, नेपाल, सर्टिफिकेट म पढेर सुनाएँ। Music composer, arranger, singer Lakshmi Kumar Malla, born on April 1, 1985, Parbat, Nepal, has recorded a song म वियोगमा बाँचि रहे in E chromatic scale. This song ब्राकेटमा छ beat the 3rd/4 and tempo 120 is written by Dalip Kumar Malla and was recorded at Big Parivesh Digital Recording Studio, New Plaza, Putali Sadak on 13 January 2020. This length of this song is 5 minutes and 47 seconds. यसमा चाहिँ हाम्रो अफिसियल सर्टिफिकेट नम्बर छ 341 अनि भेरिफिकेसन कोड चाहिँ छ 97720 761023। यो चाहिँ भेरिफिकेसन कोड हो। अनि रेकर्ड एप्रुभ डेट चाहिँ 6 फेब्रुअरी 2020। अनि यसको कपिराइट एभरेस्ट वर्ल्ड रेकर्ड छ। अनि यसको founder research director Everest World Records Kathmandu नेपालका मथुरा श्रेष्ठ हुनुहुन्छ है। Thank you, धन्यवाद।
धन्यवाद छ। वाचनसँगै अब हामी प्रमुख अतिथिज्यूको हातबाट लक्ष्मी प्रकाश मल्ल, जसले संगीत विधा मार्फत 12वटा शुर प्रयोग गरेर बनाएको गीत मार्फत उहाँले सर्टिफिकेट प्राप्त गर्नुभएको छ। एभरेस्ट विश्व रेकर्ड कायम गर्दै सबैजनाले ताली पनि बजाइदिनु होला, सँगसँगै फोटो पनि क्याच गरिदिनु होला। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यूहरू हुनुहुन्छ, सबैको साथबाट उहाँले ग्रहण गर्दै हुनुहुन्छ। सबैले ताली पनि दिनुहोला। हामी सबैले आशीर्वाद दिइरहेका छौँ। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैको साथबाट।
सबै यता हेरौँ न। भयो।
धन्यवाद। फेरि पनि बधाई अनि।
चेक। धन्यवाद राजकुमारज्यू। त्यसै गरी अब यस सभाका सभा अध्यक्ष अब हाम्रो दलिपजी गीतकार पनि हुनुहुन्छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। अब यहाँ एकदमै नेपाली सङ्गीतको एकदमै राम्रो सङ्गीतकार, गायक, अब श्रुतिको एउटा संस्थापक, मेरो एकदमै प्रिय पनि आदरणीय पनि नरहरि सर। त्यसै गरी अब पत्रकार पनि एउटा राम्रो गीतकार साहित्यकार सुदर्शनज्यू, अब अहिले देवी हमालज्यू, अनि मलाई एकदमै मनपर्ने अहिलेको उदयमान गायक सङ्गीतकार कृष्ण समीपजी हुनुहुन्छ होइन। त्यसै गरी मलाई लाग्छ कि अब मैले बोल्नुभन्दा पनि यो अलरेडी नै प्रुभ भइसकेको छ। मलाई के लाग्छ भने सम्पूर्ण पत्रकारज्यूहरूप्रति म एकदमै नमन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नेपाली सङ्गीतलाई, नेपाली सङ्गीतकारहरूलाई, गीतकारहरूलाई, गायकहरूलाई आजको यति शिखरमा पुर्याउनु भएको छ। त्यस कारणले म मात्र होइन, हजारौँ सङ्गीतकारहरूको, गीतकारहरूको, गायकहरूको एउटा सपनालाई तपाईँहरूले लिएर आउनुभएको छ। अब बिग परिवेशमा रेकर्डिङ भएको रहेछ। मलाई हिजो फोन आयो, अब मैले त अब कसरी यो के कुरा हो के हो भन्नु कुरा, तर अहिले मैले गीत सुने, यसमा एकदमै क्रोमेटिक स्केल भनेको चाहिँ एकदमै जटिल हो। त्यो एउटा सङ्गीतको एउटा एकदमै कम्प्लिकेटेड कुराहरू हो। त्यसमा एउटा harmonic minor, melody minor scale हुन्छ, जस्तो हामीले शास्त्रीयमा भन्दाखेरि चाहिँ ढाँट भन्ने हुन्छ, स्केल हुन्छ होइन। अब मलाई के लाग्छ भने यो स्केल गर्नु मात्र ठुलो कुरो होइन गीतलाई। अघि हाम्रो अहिले लच्छुजीले पनि भन्नुभयो, मलाई खुसी लागेको छ, सम्पूर्ण पर्वतको मात्र होइन नेपाली सङ्गीतकै गरिमा बढाउनु भएको छ। यो एवार्ड जुन एभरेस्ट एवार्ड छ, रेकर्ड छ, त्यो चाहिँ अब हाम्रो सगरमाथा जस्तै उचाइ भएको जस्तो मलाई लागेको छ। लच्छुजीलाई चाहिँ अझ लच्छु प्रकाश मल्लजीलाई अझ थप जिम्मेवारी बढेको छ। किनभनेदेखि मैले एउटा सङ्गीतको विद्यार्थीको नाताले मैले भन्नुपर्ने कुरा के छ भनेदेखि अहिले टियुमा हामीले वेस्टर्न म्युजिकको पनि बेसिक गर्नुपर्ने रहेछ। त्यसको लागि मलाई सिलेबसको लागि पनि कुरा गर्नु।
अब आज यस्तो शुभ अवसर मिलेको छ। यो कार्यक्रमका सभापति महोदय जो आफै स्रष्टा सर्जक हुनुहुन्छ, जसले संगीत विधामा इँटा थप्दै थप्दै सगरमाथाको चुचुरोमा पुर्याइसक्नु भएको रहेछ, यो हामीलाई गर्वको महसुस आज उद्घोष पत्रकार सम्मेलन मार्फत हुँदैछ। यहाँहरूलाई पनि हामी तपाईँहरूको तर्फबाट धन्यवाद भनौँ उहाँलाई। डाक्टर दलित कुमार मल्लज्यू गीतकार र साहित्यकार पनि हुनुहुन्छ। प्रमुख अतिथि जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ राजु सिंहजी, यहाँलाई पनि हार्दिक नमस्कार। अनि अतिथिज्यूहरू ड्यासमा हुनुहुन्छ, जति पनि सङ्गीत प्रेमी हुनुहुन्छ, गीत प्रेमी हुनुहुन्छ। नेपाल साँच्चै भन्ने भनेदेखि कलै कलाको देश, संस्कृतिको धनी आदि इत्यादि सबै भनिन्थ्यो, तर वर्ल्ड रेकर्ड राख्नलाई सफल भएको भन्ने कुरो चाहिँ हामीले सुन्न पाएका थिएनौँ। अब बिस्तारै बिस्तारै एकले अर्कोलाई प्रतिस्पर्धा गर्दै गर्दै वर्ल्ड रेकर्ड तोड्नलाई एक कदम अगाडि बढ्ने हो कि नेपालको सङ्गीत पनि भन्ने अब चाहिँ अलिअलि आशा जगाएको छ, जागेको पनि छ। म यस बारेमा धेरै खुसी मानिरहेको छु। हामीले कलम चलाउँदाखेरि, हामीले मुख चलाउँदाखेरि केवल यहीँको लागि मात्रै सीमित राखेर नेपालका वरिष्ठ कलाकार, वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकार भन्थ्यौँ। अब अन्तर्राष्ट्रिय सङ्गीतकार, अन्तर्राष्ट्रिय गीतकार भन्न सफल हुने मौका आउला जस्तो भएको छ। त्यसको लागि हाम्रा कलाकारहरूलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। हामी यसमा गर्व गर्नेतर्फ लागिरहेका छौँ। आजका आकर्षक लच्छु प्रकाश मल्ल, जो सानो उमेरमा, कलिलो उमेरमा यत्रो प्रगति गर्न सफल हुनुभएको छ, सगरमाथाको शिखर चुम्न सफल हुनुभएको छ, जसले चाहिँ यो सङ्गीतको विधामा एभरेस्ट विश्व रेकर्ड, विश्वकै सबभन्दा ठुलो चुचुरो एभरेस्ट, एभरेस्टको नि विश्व रेकर्ड, त्यो नामको विश्व रेकर्ड तोड्न सफल हुनुभएको छ अथवा त्यसलाई हातमा लिन सफल हुनुभएको छ। हामी गर्वले महसुस एकदम गदगद भएका छौँ, गर्व गरिरहेका छौँ। त्यसैले उहाँलाई अरू अरू विधामा पनि, अरू अरू सङ्गीतको विधामा मात्र नभइकन अरू विधामा पनि अझ जम्प गरिदिनुहोस्, तपाईँको स्वरको विधामा पनि अगाडि बढ्नुहोस्। सङ्गीतमा 12वटा रागको, 12वटा सुरको जुन उहाँले कीर्तिमान कायम गर्नुभयो, सम्भवतः नेपालमा धेरै वरिष्ठ सङ्गीतकारहरू जन्मनु भएको थियो, वरिष्ठ गीतकारहरू जन्मनु भएको थियो, वरिष्ठ वरिष्ठ स्वर भएका कलाकारहरू पनि जन्मनु भएको थियो, तर उहाँहरूले त्यो बेलामा सक्नु भएको थिएन। यतिखेर यो उमेरमा उहाँले सक्नुभयो। अब उहाँहरूको उमेरमा वरिष्ठ, उहाँ वरिष्ठ हुँदाखेरि, लच्छुजी वरिष्ठ हुँदाखेरि कतिवटा रेकर्ड तोड्नु होला हामीले आशा गरेर बसिरहेका छौँ। जीवनमा यस्ता कुराहरू देख्न पाइयोस्, इतिहासमा यस्ता कुराहरू सुन्न पाइयोस्। अझ तपाईँलाई हामीले के गर्नुपर्छ, हामी पत्रकारको तर्फबाट, हामी सञ्चारकर्मीको तर्फबाट तपाईँले के आशा गर्नुभएको छ, तपाईँका कुराहरू हामीलाई प्रष्टसँग राखिदिनुहोस्। हाम्रा कलम, हाम्रा आवाज, हाम्रा दृश्यहरू सबैको सामु हामी लाने प्रयास गर्नेछौँ। तपाईँलाई अझ अगाडि बढ्नको लागि, सफलताको शिखर चुम्नको लागि हामी पत्रकारको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद।
मा उपस्थित हुनुभएका सम्पूर्णलाई अनि हाम्रो अग्रज सम्पूर्णलाई एकमुष्टमा दर्शन टक्राउँछु। म गायिका देवी हमाल। उहाँले भनिहाल्नुभयो हाम्रो राजकुमारजीले, म नेपालको दोहोरी साज सुरुवात गर्ने पहिलो लेडी 2000 कति बेला पो ती 54 सालमा मैले काठमाडौँमा दोहोरी साँझ सुरुवात गर्न सफल भइयो। यसमा चाहिँ एकजना हाम्रो अग्रज दाई हुनुहुन्छ, बद्री पराजुली। एक्लैले त कुनै पनि काम सम्भव छैन, यहाँहरू सबैलाई अवगतै छ। त्यतिखेर 2054 सालमा काठमाडौँमा दोहोरी साँझ भनेको त अहिलेको उसमा हेर्ने भने त सोचाइभन्दा बाहिरको कुरा थियो। काठमाडौँमा पहिला बुझाउनै गाह्रो थियो दोहोरी भनेको के हो। धेरै त नेवार समुदाय भएको ठाउँ, हामी त बाहिरबाट आएको मान्छे, त्यही माथि पनि सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आउन चाहिँ सफल भएँ। मैले 2056 सालमा रेडियो नेपालमा भोइस टेस्ट पनि पास गरेका हुँ। अनि गाउँदै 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 आउँदा यहाँसम्म आएँ। आज चाहिँ खासै मैले केही तयारी अवस्थामा र केही गरेर आएको पनि छैन। हाम्रो विशेष गरेर हाम्रो लक्ष्मी प्रकाश भाइलाई शुभकामना दिनको लागि मात्रै म आज उपस्थित भएको छु यहाँ। आजलाई यति नै भन्न चाहेँ। सम्पूर्णलाई मेरो दर्शन अनि नमस्कार। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू राजकुमार रायमाझी। आज यो स्टार म्युजिक सेन्टरबाट आयोजित कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गायकज्यू अनि सङ्गीतकार, पत्रकार साथीहरू, मिडियाका साथीहरू सबैलाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत कसरी सिर्जना भयो भन्ने कुरा एउटा यो कोइन्सिडेन्ट जस्तो छ, जस्तो सडनली लक्ष्मीलाई भेट भयो र यो गीत मैले स्टुडेन्ट लाइफदेखि नै आफ्नो मनमा भित्र भएका कुराहरूलाई चाहिँ एउटा आफ्नो पेसा, आफ्नो एजुकेसन सँगसँगै यसलाई कम्प्लिट गरेपछि एउटा बजारमा ल्याउनको लागि गीती सङ्ग्रह भनेर रेकर्ड गरेको थिएँ, पब्लिस गरेको थिएँ 2071 सालमा मैले चाहेर पनि भनेर गीती सङ्ग्रह निकालेको थिएँ। त्यही गीती सङ्ग्रहको एउटा गीत हो। र लक्ष्मीलाई भेट भएपछि मैले त्यो गीत मेरो एकदम हृदयदेखि त्यहाँ एउटा कथा बोलेको छ, त्यसले एउटा स्टोरी टेलिङ गरेको छ। यो गीतलाई जसरी पनि बजारमा ल्याउनु पर्यो, एउटा सङ्गीत संयोजन गर्नु पर्यो भनेर मैले लक्ष्मी भाइलाई कराइराखेको थिएँ। उहाँले सुनिराख्नु भएको थियो, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ। त्यसै गर्दा एक दिन सङ्गीत संयोजन बन्यो, एरेन्ज बन्यो अनि हामी बस्यौँ र यसका धेरै क्युरियोसिटी कुराहरू छन्। धेरै मेहनत गरेर लक्ष्मी प्रकाश मल्ल भाइले यसलाई म्युजिक बनाउनु भएको छ। अनि त्यही गीतमा अनि मैले पनि त्यो सङ्गीतमा अझ मलाई पनि म यो सङ्गीत अलिक बुझ्दिनँ, तर म एज अ अडियन्स मैले चाहिँ यो अझ यो राख्न पाएँ भने, यो गर्न पाएँ भने म अझ होइन खुसी हुन पाएँ भने, म अझ यो राखेँ भने यो मजा हुन्थ्यो कि भन्ने कुरा गर्दै हामीले चाहिँ यो गीत बजारमा ल्यायौँ। यो 12 सुर, यो 12 नोट भनेर हाम्रो सङ्गीतकार लक्ष्मी प्रकाश भाइले भनिराखेको थियो मलाई। अनि सडनली यो गीत बजारमा यस्तो छ अनि हाम्रो रेकर्डेड गरौँ भन्ने कुरा लक्ष्मी प्रकाश भाइले भनेपछि ल गरौँ, एउटा इतिहास रचौँ, एउटा सङ्गीत क्षेत्रमा गीत शब्दलाई सङ्गीतलाई एउटा इन्टरनेसनल लेभलमा चाहिँ रेकर्ड गरौँ भन्ने एउटा योजनासहित हामीले चाहिँ यसलाई रेकर्ड गऱ्यौँ। र यो गीत सँगै एउटा सङ्गीतमा वा गीतमा सबै क्षेत्रमा लागेकाले एउटा नयाँ युनिक केही फरक धार गरौँ, फरक कुराले नेपाली समाजमा, नेपाली समाजलाई एउटा अवेर गरौँ, नेपाली समाजलाई केही योगदान गरौँ, केही दिउँ र सबभन्दा कुरा पोजिटिभ एटिच्युड दिउँ र समाजमा घटेका कुरालाई यथार्थ रूपमा उजागरण गरौँ भन्ने हिसाबले पनि हामीले यो सँगै अब आउने चैत अन्तिमतिर गीती एल्बम मेरो सब शब्दमा र त्यसमा चाहिँ म्युजिक लक्ष्मी प्रकाश मल्लले नै दिनुभएको छ। हामीले चैतको फागुनको अन्तिम वा चैतको फर्स्ट विकमा एउटा एल्बम नै रिलिज गर्न खोजिरहेका छौँ। त्यसमा डिफ्रेन्ट फ्लेभर दिइरहेका छौँ र यसमा चाहिँ अझ क्लासिकल फ्लेभर आओस्, त्यो फ्लेभर बजारमा त्यसले चाहिँ एउटा केही मार्गदर्शन दियोस्, त्यसले केही सन्देश दियोस्, त्यसले केही ए यस्तो पनि गीत बन्दो रहेछ है, हाम्रो सङ्गीतकार वरिष्ठ सङ्गीतकार सरले भन्नुभयो, हामीले चाहिँ बजारीकरण नहेरेर एउटा आफ्नो यथार्थलाई चाहिँ बजारमा ल्याउँ। हामी त्यही सिद्धान्त अनुरूप हामीले हाम्रो गीतले बजार लियोस् नलियोस्, तर हाम्रो गीतले एउटा डिफ्रेन्ट फ्लेभर दियोस्, डिफ्रेन्ट बजारमा चाहिँ यो गीत चाहिँ ए यस्तो प्लेटफर्ममा पनि बन्दो रहेछ भन्ने हिसाब चाहिँ आज म वियोगमा बाँचिरहेले पनि देखाएको छ। त्यस्तै अरू गीतहरूले पनि, अरू शब्दहरूले पनि डिफ्रेन्ट थट, डिफ्रेन्ट विचार, डिफ्रेन्ट भ्यूहरू दिनेछ भन्दै हामीले छिट्टै नै बजारमा 7-8 वटा गीतको कलेक्सनमा चाहिँ एल्बम ल्याउँदैछौँ। त्यस तत्कालीन समय पनि तपाईँलाई फेरि पत्रकार साथीहरू, मिडियाका साथीहरू, वरिष्ठ सङ्गीतकारजी हुनुहुन्छ, साहित्यकारजी हुनुहुन्छ, सबैलाई फेरि दुःख दिने एउटा जमर्को गर्नेछौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको अन्त गर्न चाहन्छु। त्यसै गरी सबै मिडियाका साथीहरू, सबै सङ्गीतकार गीतकार आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज यो स्थान प्राप्त दिनुभएकोमा रिपोर्टर्स क्लबका साथीहरूलाई वा यसका आयोजक संस्थापक सबैलाई धन्यवाद दिन चाहँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।